नमस्कार साथीहरू, आज हामी नेपाल सरकारका रिटायर्ड कर्मचारीहरूको पेन्सन खाताबारे कुरा गर्नेछौँ। पेन्सन खाता वर्षमा एकपटक रिन्यू गर्नुपर्छ। यसका साथै प्रमुख ब्याङ्कहरूको मोबाइल ब्याङ्किङ सेवा प्रयोग गरेर तपाईँ सजिलै पेन्सन रकम ट्रान्सफर गर्न सक्नुहुन्छ। रिटायर्ड कर्मचारीहरूलाई एटिएम कार्डको सुविधा पनि उपलब्ध छ, जसले रकम निशुल्क र अन्य कार्य गर्न सजिलो बनाउँछ। साथै सस्तो लोन, निशुल्क एटिएम कार्ड र विशेष खाता जस्ता सुविधा पनि पाइन्छ। यदि यो जानकारी उपयोग लाग्यो भने तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोतर्फ, यसको बारेमा डिटेलमा जानकारी म तपाईँहरूलाई दिनेछु। नेपाल सरकारको रिटायर्ड कर्मचारीहरूको पेन्सन खाता सम्बन्धी विभिन्न सुविधा र प्रक्रियाहरू रहेका छन्। यहाँ केही म तपाईँलाई यस्ता टिप्सहरू छन् जानकारी गराउनेछु अथवा तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। सबैभन्दा पहिले पेन्सन खाता र रिन्युअल प्रक्रिया। नेपाल सरकारका रिटायर्ड कर्मचारीहरूको पेन्सन खाता रिन्यू गर्नका लागि समय समयमा प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। सामान्यत पेन्सन खाता वर्षको एकपटक रिन्यू गर्नुपर्ने हुन्छ। यसका लागि रिटायर्ड कर्मचारीले सम्बन्धित कार्यालयमा उपस्थित भएर आफ्ना विवरणहरू अत्यावधिक गर्नुपर्छ। तपाईँहरूले बुझिहाल्नुभयो। सबैभन्दा पहिले पेन्सन खाता रिन्युअल प्रक्रिया अथवा रिन्यू गर्नको लागि तपाईँ वर्षको एकचोटि सम्बन्धित ब्याङ्कमा उपस्थित भएर आफ्नो सबै विवरण त्यहाँ भर्न सक्नुहुन्छ। अब छ दुईमा छ, मैले एकमा भने पेन्सन खाता रिन्युअल प्रक्रिया, दुईमा छ मोबाइल ब्याङ्किङ। हो साथीहरू, तपाईँहरूले सही सुन्नुभयो। नेपाल वाणिज्य ब्याङ्कहरूमा यो सुविधा पनि छ। नेपालका प्रमुख वाणिज्य ब्याङ्कहरूमा मोबाइल ब्याङ्किङ सेवा उपलब्ध छ। यसले पेन्सन खातावालालाई सजिलै पेन्सन रकम हेर्न, ट्रान्सफर गर्न र अन्य ब्याङ्किङ सेवाहरू उपयोग गर्न मद्दत पुर्याउँछ। यस्ता सेवाहरू विशेष गरी नेसनल ब्याङ्कको स्मार्ट ब्याङ्किङ र अन्य ब्याङ्कहरूको मोबाइल एप्लिकेसन मार्फत उपलब्ध छन्। यो तपाईँहरूले बुझिहाल्नुभयो। मोबाइल ब्याङ्किङबाट पनि हामीले ट्रान्सफर गर्न र हामीले पेन्सन खातामा भएको रकम चेक गर्न पनि सक्ने रहेछौँ। यो तपाईँहरूले बुझ्नुभयो। 3 नम्बरमा छ एटिएम कार्ड र नेपाल राष्ट्र ब्याङ्क तथा अन्य प्रमुख वाणिज्य ब्याङ्कहरूले रिटायर्ड कर्मचारीहरूलाई एटिएम कार्ड उपलब्ध गराउने सुविधा दिन्छन्। यसका लागि यसका माध्यमबाट पेन्सनवालाले आफ्नो खाताबाट रकम निकाली चेकिङ र विभिन्न ब्याङ्क कार्यहरू गर्न सकिन्छ। एटिएम कार्ड सबै ब्याङ्कमा उपलब्ध हुन्छ र यसको प्रयोग सजिलो हुन्छ। हो, 3 नम्बरमा पनि मैले तपाईँहरूलाई भने एटिएम कार्डबाट पेन्सनवालाहरूले विभिन्न काम गर्न सक्छन्, जस्तै पैसा झिक्न सक्छन् अथवा आफ्नो पैसा चेक गर्न सक्छन् र ब्याङ्कहरूमा अथवा ब्याङ्किङ कार्यहरू गर्न पनि सक्दा रहेछन्। 4मा छ सुविधाहरू। नेपाल राष्ट्र ब्याङ्क र अन्य प्रमुख वाणिज्य ब्याङ्कहरूमा रिटायर्ड कर्मचारीहरूका लागि केही विशेष सुविधाहरू पनि छन्, जस्तै सस्तो लोन सुविधा। केही ब्याङ्कहरूले रिटायर्ड कर्मचारीहरूलाई सस्तो ब्याज दरमा लोन उपलब्ध गराउँछन्। निशुल्क एटिएम कार्ड। रिटायर्ड कर्मचारीलाई प्राय निशुल्क एटिएम कार्ड र मासिक खर्च मुक्त सेवाहरू दिइन्छ। विशेष ब्याङ्क खाता। रिटायर्ड कर्मचारीहरूको लागि ब्याङ्क खाता सञ्चालनमा विशेष प्राथमिकताहरू पनि हुन्छन् र तपाईँहरूले यो बारेमा बुझ्नुभयो होला। र राष्ट्रिय वाणिज्य ब्याङ्कमा यो सुविधाहरू छ। विशेष त मैले तपाईँहरूलाई राष्ट्रिय वाणिज्य ब्याङ्कलाई मध्यनजर गरेर यो भिडियो बनाएको छु। साथीहरू, यदि तपाईँहरू पेन्सनवाला हुनुहुन्छ भने तपाईँहरूले यो सुविधा लिन सक्नुहुन्छ र थाहा थियो भने त ठिक छ, थाहा नभएका साथीहरूको लागि यो एकदमै भिडियो उपयोगी हुनेछ। र तपाईँले अझै यसबारेमा जान्न मन छ भने तपाईँको नजिकमा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखामा गएर भिजिट गर्न सक्नुहुन्छ र तपाईँलाई परेको कुन समस्या परेको छ त्यो तपाईँले राख्न सक्नुहुन्छ। र यो तपाईँहरूलाई जानकारीमूलक भिडियो मात्रै हो र जसले तपाईँ यो बारेमा बुझ्न चाहनुहुन्छ उहाँहरूको लागि यो भिडियो हो। र अझ मैले एउटा तपाईँहरूलाई जानकारीको लागि एउटा सेयर गर्नुको लागि मात्रै यो भिडियो बनाएको हो। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो? तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सँगसँगै युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हवस् त, thank you for watching video. Bye.